सचिन परिवार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु। मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
लस निकाल्ने ठाउँतिर छ कि।
बाबु आज सबैलाई सचिन परिवार भनेर चिना,
बान छ नि, सब गृह बान भनेर बोक्ने भयो। त्यहाँ आइदिनु है क्लिप है।
छिटो आउनु है, छिटो।
ल अलि यता
सरकारी
सबैलाई संसार देखाएर आज किन छोडेर गौ रे मेरो बाबु।
थाहै भएन। हिजो दिउँसो बिहानसम्म त यो थियो। अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ।
ल बोलाउँ है, म प्राइभेट पनि बोलाउँछु।
त्यहाँ
हुन्छ।
त्यसो गर्नु नि त। ल दाइ, हजुर आउनु नि त त्यसो भए यहाँ टिचिङ।
यो वरिपरि सबै मान्छे
अलि अलि पछि पछि बस्नु।
पछि कुनै सर पनि अलिकति अलिकति यता बस्नु, धेरै खिचिराख्नु
भिड गर्न सब गिरो, सब गिरो। अब हामी पशुपतिलाई नि तयार छ। हजुर हजुर, अब बाहर लानु लाग्यो।
यो ऊ भएन क्या, के अरे सरकारी गयो होइन, टाइम लाग्छ।
अलि पछाडि पछाडि बस्नु न है, यसो पछि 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 बस्दिनु कि भिड नगरिदिनु।
यहीँ गर्नु। आफन्त भाइहरू को छन्? त्यो एउटा त्यो के अरे पहेँलो रामलाई एउटा ल्याउनु पर्छ।
हजुर भयो। कतिखेर निकाल्ने हो?
भर्खर निकालेको
पोस्टमार्टम गर्छ?
हस्पिटल बिहान 10 बजीको भित्र हो।
अस्ति राति ल्याउँदाखेरि होइन कति रुइरहेको थियो कि,
होइन होइन, आज 10 दिन भइसक्यो ल्याएर राखेको त, आज बिहान 10 बजी। 35-37 हजार त्यो ठुलो कुरो होइन, त्यो मिल्थ्यो तर
कति 30,000 नपुग्यो अरे हो?
भयो भयो, मिल्यो मिल्यो, कुरा मिल्यो, प्रशासनले मिलाइसक्यो।
मिलाइसक्यो होइन, धेरै भएको
न म दिन्छु के हो।
सबै लाउँछ। दबाईको त्यो पुरै गर्न नि पाएन बिचरा।
कारण के कारणले दुःखद निधन भएको बताइदिनु।
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भन्यो डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भने हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन, हरेस खाइसक्यो। त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो, हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले। कसैले के गर्न थाले, मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन। र अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो, अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो, 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो अशब्द व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन, सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू है।
एकछिन आउनु, यहीँ आउनु ल भयो।
यो मर्चरीमा
अब त्यो यता गाडीमा
गेटमा छुटाउनु
सबै बाल्नु भन्छ।
माथि
एकजना छोटो मान्छे पछाडि जानु। आमालाई त उतै
अरू आइछ न। अब हालौँ है त माथि हजुरको पट्टि है। ल ल ल त्यो सम्हाल्नु।
के भयो?
तपाईँ माथि जानु, एकजना माथि, एकजना माथि। भाइ तिमी धुप ल्याएर होइन, तिमी जाऊ माथि जाऊ, धुप ल्याएर त्यो झ्यालमा बस।
यो धुप गर्नु।
झ्यालमा बस्नु है भने त्यो
हजुरको पट्टि छैन माथि ल्याउनु है।
यो उठाएर म हातले यहाँ राख्छु।
अहिले यही उठाउनु।
होइन, यो होइन, यो होइन, यो होइन, बडी।
लासलाई मात्रै उठाउनु पर्छ।
यसलाई पछाडि पछाडि गाडी
तपाईँ साहुजी, मलाई हो, मलाई उठाउँछ।
भित्र हाल्यो। होइन, यता उता दिनु उहाँ।
भित्र भइसक्यो,
यहाँ दिनु।
सहयोग गर्न
प्रशासनले मिलाएर होइन, कुरा भयो, त्यो 27,000 रहेछ, त्यसलाई मिलाएर हामी यहीँ कुरा गरेँ। मेरो नाम अमर
चिन्नुभयो तपाईँले मलाई?
अब उताको लागि चाहिँ सफ्टहरूको लागि चाहिँ चाहिन्छ भने यता उता गर्नु है।
गरिदिइहाल्छ दाइले गरे हो।
कता पशुपति हो, पशुपति हो।
यो धुप नलिएको है।
उतै उतै आउँछ।
कहाँ लाने दाइ? इलेक्ट्रिकमा हाल्ने।
यता राख्ने कि भनेर त्यहाँ दिदीहरू आउनु खोजेको छन्, त्यहाँ दिदीहरू भर्खर हिँड्नुभयो।
अभिलाई फोन गर्नु।
त्यही त, श्रद्धाञ्जली दिने गरी आउने रे पाकिस्तानबाट। अनि उताबाट हिँडिसक्नुभयो त्यता दिदी।
कहाँबाट?
धादिङबाट माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ? नजिकै आउनु।
नजिक नजिकै हो के अरे।
उहाँ पुरुन्जेल त के ढिलो भयो भनेर के बेर राखेर ए पुऱ्याउन एकछिन पुऱ्याउन भनेर।
बरु यहीँ पुऱ्यायो भने पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ पुऱ्यायो भने चाहिँ एकछिन।
ल गाडी खोइ, गाडी स्टार्ट गर्नु।
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि।
एकदमै भयो कि मान्छेहरू
उहाँ पनि हुन्छ त बाहिर।
त्यही भने उतै श्रद्धाञ्जली।
है। सबैजनालाई उतै भन्यो।
तपाईँ।
इलेक्ट्रिकमा चलाउने भन्छ।
नै त्यहाँ बाहिर राख्ने ठाउँ छ त।
त्यहाँ छ।
दर्शकवृन्द, यतिखेर हामी निकै दुःखद खबरका साथमा काठमाडौँको शिक्षण अस्पताल जुन महाराजगञ्जमा रहेको छ, टिचिङ हस्पिटल परिसरमा रहेका छौँ। बिहान 10 बजे मात्र सबैका प्रिय बाल गायक सचिन परियारलाई हामीले यो संसारबाट गुमाएका छौँ। यही पीडाको छटपटाइसँगै हामी उहाँको पछिल्लो अवस्था अब कसरी अन्त्येष्टि गरिँदैछ यो बारेमा कुराकानीको लागि हामीसँग अभियन्ता अमित पलजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
एकदमै दुःखद क्षणमा छौँ हामी यतिखेर। आज मात्रै 10 बजे हामीले सचिन परियारलाई गुमाएका छौँ। अब एकदम दुःखद क्षणमा छौँ। के भइरहेको छ पछिल्लो अपडेट भनिदिनुहोस्।
पछिल्लो अब रातिसम्म ठिक थियो होइन, अलिकता ठिकै थियो। अस्ति राति चाहिँ ब्लड चाहियो भनेको थियो र ब्लडको सेतो ब्लड चाहियो भनेको हुनाले अब डक्टरहरूले यो चाहिँ ब्लड उसको गई सुकिसक्यो भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 हुन्छ, अलि ठिकै छ भन्दै थियो डक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भने अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसलाई त्यो ब्लड लाग्यो। लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटुहरू नै ऊ चल्न नै छोडेको अवस्था भयो। डक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि 6 बजेतिर यहाँ हस्पिटलले नै 1 प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर ब्लड कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम अत्यायो, एकदम अत्याइसकेपछि अब बाउहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नु छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृतक घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई सबैलाई इन्फर्मेसन पनि भयो। हामी सबै त्यहाँ रुवाबासी गऱ्यौँ, बस्यौँ, डक्टरसँग सल्लाह गऱ्यौँ। गर्दाखेरि अब उहाँ हुनुहुन्न भनिसकेपछि अनि हामी अब सबैजना छाँगाबाट खस्या जस्तो भयो। अब यही कुरा चाहिँ संसारभरि छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूले सचिनको लागि धेरै गर्नुभएको छ। यो हामीले सबैले देखेको कुरा पनि हो। पछिल्लो टाइम अब उसको बुवाको कुनै प्रविधिले गर्दाखेरि चाहिँ अलिकता गाली पनि गर्नुभयो, त्यो ऊ सुध्रियोस् भनेर गाली गरेको अवस्था थियो। तर अहिले आएर हामीले विडम्बना एउटा कलाको धनी बाल गायकलाई एउटा गुमाएको छौँ। अब यो दुःखद घडीमा सबैले जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबै शोक होला होइन, कसैलाई गाली होला, यतिखेर गाली गरेर अब केही फाइदा छैन, जति गर्नु गरिसक्यो, अब हामीले बचाउन सकिएन, कुनै उपाय लागेन, केही लागेन। हामीले भरसक मरेर गरेको, उसले पनि मरेरै गरेको हो यो कुरा, किनभने म त उसँग लगातार 7-8 दिनदेखि छु होइन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु। पहिले के थियो थाहा छैन, तर अहिले उसले जति गरेको छ एउटा बाउको भूमिका निभाएको छ। गर्दा गर्दै पनि हामी सबै लाग्दा पनि बचाउन सकेन। यो दुःखद क्षणमा अब म के भनौँ, यही हो सबैले बुझेको कुरा, देखेको कुरा होइन, यो चाहिँ यथार्थ कुरा
भनेपछि यतिखेर तेजेन्द्रजी एकदम भावविह्वल हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ भन्नु।
हो। एकदम उहाँको परिवार रोइरहनु, मतलब सबैजना फ्यामिलीहरू हुनुहुन्छ, गएर बस्नु भएको। अहिले यहाँ हजुरहरूसँग गफ गर्दै गर्दा पनि त्यहाँ प्रशासनले छिटो आउनु भनिरहेछ, अब लास बुझ्नको लागि बोलाइरहेछ, यतिखेर पैसा तिर्नु छ, अब कति भनेको छ त्यहाँ। अहिले अब गएर त्यहाँ प्रशासनसँग कुरा गर्छु म एकचोटि, त्यसको लागि पनि अब हामी सक्दैनौँ, जे छ जति भयो यसको लागि माफ गरिदिनुहोस्, फ्री गरिदिनुहोस् पनि भन्छु भन्न चाहिँ अब तर पनि के गर्नुहुन्छ अब हेरौँ होइन। अब प्रशासनको उसमा छ, बाँकी छ, अहिले पनि छ।
भनेपछि अझै पैसा तिर्नु बाँकी छ।
मैले अघि गएर बुझिसकेँ सबै बुझ्दाखेरि लास उठाउनुभन्दा अगाडि पैसा त पेमेन्ट गर्नुपर्ने छ। त्यो पैसा पेमेन्ट गर्नको लागि पनि म एकचोटि प्रशासनसँग जान्छु, कुरा गर्छु होइन, अब के भन्नुहुन्छ त्यस पछाडि फेरि म हजुरहरूलाई प्रतिक्रिया त दिन्छु नै होइन। तर जे भए पनि हामीले दुःख गरेर 3-4 वर्ष डक्टरले भन्नुहुन्थ्यो बच्चा 3 वर्ष अगाडि नै उसको क्रिटिकल अवस्था थियो, तर पनि तपाईँहरूले 3 वर्ष चाहिँ देश विदेशमा रहेका सबैको सहयोगले सचिनले 3 वर्ष लामो सास फेर्न पाएको हो, योभन्दा विकल्प अरू केही पनि थिएन उसको भनेर भन्नुभयो। उसको दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर मृत्यु भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन, एक मिनटको अन्तरमा सचिनको पुरै परिवर्तन भएर सचिनले यो संसारबाट देहत्याग गरेको।
भनेपछि हिजोसम्म दुध खाँदै थिए भन्नु,
हिजोसम्म मैले अपडेट गरिरहेको थिएँ, उसले दुध खाँदै थिए, मैले पनि देखेको कुरा मैले डक्टरसँग बुझिरहेको। अहिले पनि म बिहान जाँदाखेरि के भयो डक्टर भनेर भन्दा यस्तो भयो, यो अचानक हुन्थ्यो, यो उसलाई हुने नै थियो, यो 3-4 वर्ष अगाडि नै हुने कुरो थियो। तर अब तपाईँहरूले सबैको मायाले सचिनलाई यति दिन बचाउनु भयो भने
यो 3-4 वर्ष अगाडि यस्तो हुने थियो भनेर भन्नुभयो नि, कसले भन्नुभएको थियो खास यो चाहिँ?
त्यतिखेरै डक्टरहरूले यो 3-4 वर्ष अगाडि नै पनि यो केस यति लम्बिन्छ भन्ने चाहिँ सोचेको थिएन भन्ने कुराहरू आएको छ।
उहाँको बुवा के भनिराख्नु भएको छ? उहाँको अवस्था के छ यतिखेर?
उहाँको अवस्था त अहिले अब त्यही त हो नि, बाउको पीडा आमाको पीडा कसलाई यो संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन, किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँडिराख्नु भएको थियो, के भएको थियो रातको
होइन त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले त्यो गर्ने, हामीले दबाई ब्लड गर्न सक्ने उसको बुवा र मैले रातभरि सबैतिर गर्ने जति गरेको छौँ। अब केही गर्दा पनि बचाउन सकिनँ। उहाँको ब्लड जति हालेको ब्लड पनि ठ्याक्कै जाम भयो, एकैचोटि दुइटै उसमा जाम भएर उसको डेथ भएको।
डाक्टर साहबहरूले के भन्नुभएको थियो त्यतिखेर?
त्यही हो, अब बचाउन सकेन। अब गर्दा गर्दै पनि दुइटै भल ढ्याप्पै बन्द सिद्धि हो कि एकदम त्यो कस्तो डेट भयो अब त्यो
अहिले उहाँसँग पैसा नभएर उहाँ केही लास निकाल्न गाह्रो भएको अवस्था।
होइन पैसा नभएर भन्दा पनि अब पैसाको त कुरा उहाँले अघि मलाई त्यो 500-700 मात्रै छ, अब के रहेछ त भनेर जाँदाखेरि अब त्यहाँनिर 30-35 हजार कतिको कुरो त्यहाँ चाहिँ अब म प्रशासनसँग कुरा गर्छु अनि मात्रै यहाँ पैसा तिर्नु पऱ्यो तिर्नुला भनेर एकचोटि प्रशासनसँग चाहिँ गएर रिक्वेस्ट गर्न जान।
कि उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा होइन आर्थिक अभाव भएको कुराहरू भनिराख्नु भएको थियो होइन, के यो आर्थिक अभावकै कारणले गर्दाखेरि यस्तो घटना यो भएको हो, उहाँको निधन भएको हो?
आर्थिक अभावकै कारणले त होइन, अब यतिखेर किन आर्थिक अभावको कारण नै त्यति हुँदैन थियो, किनभने अहिले त
पहिला पहिला सचिन परियारको लागि जति पैसा उठ्थ्यो यो साल यो चोटि उठेको थिएन कि?
होइन त्यो थियो बेरले गर्दाखेरि उसले काहीँ केही बोल्यो होला, काहीँ गएर केही कुराहरू ऊ आफू पनि युट्युबर भएको कारणले काहीँ अहिले कसैले आश देखाएको कारणले केही छ भनेर मसँग 10 लाख भने केही होइन, यस्तो यस्तो कुराहरूले गर्दा अलि विवादमा आयो होला, त्यो आफ्नो ठाउँ छ होइन। तर आजको यो अहिलेको केसमा चाहिँ त्यस्तो केही पनि थिएन। उसलाई अब पैसाको त अब पैसा त्यति उठेको थिएन होला, तर पनि हामी साथमै थियौँ, उसलाई पैसा नभएर मर्न त हामी दिँदैन थियौँ। म साथमै थिएँ, मैले प्रशासनसँग कुरा पनि गर्थेँ, पैसाको लागि त त्यो केही थिएन होइन, फेरि हारगुहार गरिन्थ्यो होला सचिन ठिक भएको भए, तर पैसाको कारणले चाहिँ मरेको चाहिँ होइन। तर उसको अब दिनै त्यति, अब भगवान्ले लेखेको दिनै त्यति थियो, छैटीमा जे लेखेको थियो त्यो भोग्नै पर्थ्यो, त्यो दिनै सकिने दिन थियो। त्यसले गर्दा पनि उसलाई बचाउन पनि सकेन, किनभने अहिले पैसा नभएर यस्तो नभएर भन्ने थिएन। डक्टरले हर प्रयास गरे हो। हामीले रातभरि खटाछौँ, हामी रातभरि सुतेका छैनौँ, हामी रातभरि नै उसकै लागि खटिरहँदा पनि हामीले बचाउन सकेनौँ।
अब यो शव कहिले निकाल्ने के छ अवस्था?
भने सचिनको।